आजको स्पेसल भनेको चाहिँ हाम्रो यो थुक्पा रहेको छ। चिकन थुक्पा बनाएको छु मैले मजाले पक्चोइ हालेर। नमस्ते, यहाँ सम्पूर्णमा स्वागत गर्दछौँ।
नमस्ते।
हजुरहरूको ठुले परिवार स्वागत गर्दछु भन्दाखेरि चाहिँ धमालाको याद आयो भन्छ उसले होइन। सम्पूर्णमा स्वागत गर्दै आज चाहिँ हामीले एकदम नै मिठो भनेको एकदम नै ओहो यहाँ थुक्पा हेर्नुहोस्, ए यस्तो थुक्पा लिएर आएको छौँ चिकन लगाइओरिकन यहाँ। अनि यसले त मलाई त के भन्छ छोड्दै छोडेन नि त, सपनामा धरी पनि पहिला ठुलेले के भन्छ आलु आलु भने जस्तै मलाई चाहिँ चाट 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 भन्ने भयो कि, अनि त्यही भएर फेरि चाट लिएर आइसकेका छौँ। यहाँ
ल
सम्पूर्णलाई शुभ भोजन भन्दै अब चाहिँ हामी सुरु गर्छौँ। हस् त, शुभ भोजन।
शुभ भोजन।
मोमो छ हामीसँग यहाँ, चाट छ, थुक्पा छ।
वाह, अचार।
हो ल।
सब मेरो भयो। ल म चाहिँ बियरबाटै सुरु गरेँ।
यो दही हाल्नु पऱ्यो।
यो बियर चाहिँ मेरो एपिटाइजर जस्तै हो। यो पिएपछि एक खाले खानामा कस्तो खालको अर्कै हुन्छ।
हेर्नुहोस्, एकचोटि उठाएर देखाइदिनुहोस् त।
ल हेर्दै दामी छ।
ल आम्मै झोल त
अम्मै धेरै पो रहेछ।
ल भयो, ल ल खाऊ, ल खाइहालौँ त, छोडिदिनु छोडिदिनु। ल सुरु भयो।
ल गुड एपेटाइट मेरो साथी, शुभ भोजन।
शुभ भोजन। हेर्नुहोस् यहाँ,
तपाईँहरू पनि मिठो मिठो भोजन गर्नुहोस् है। ल ल थुक्पा।
म त
मिठो भएछ थुक्पा पनि। अचार सही पिरो बनाएछ है तिमीले।
मिठो पिरो बनाएको छैन यो यसलाई खानु पऱ्यो। यो
मिठो है।
सुप कुखुरामा बनाएको क्या,
म त कुखुरा पनि खाइहाल्नु पर्यो। हेर्नु न, डल्लै कुखुरालाई ठिक पारेछ उसले।
कति खसीको सुप भन्नु हड्डीखुट्टीको होइन।
यो चाहिँ नेपालतिरको स्याकिने कुखुरा भन्छ नि, त्यो एकदमै लोकल स्याकिने त्यही हो। यो चाहिँ एकदमै लामो समय पकाउनै पर्ने। मिठो है।
एक घन्टा जति सिटी लाग्यो। यहाँ सानो मान्छे छेउमा बसेर इन्जोय गर्दैछ।
मोमो यो अचार अझै यहाँ हाल्यो भने कस्तो स्वाद आउँछ होला।
एकदमै मिठो भएछ।
पिरो हुन्छ नि त,
मैले त त्यहीँ चोपेर खाइदिएँ।
पिरो खाने। पिरो त।
हजुर।
मामा भन्छ त, के बुझ्नु छोरालाई।
पिरो भएपछि त थुक्पा त।
है। आज तपाईँको अकबरे चाहिँ बिर्सेछ नि त।
तर के छ, यो अचार पिरो छ नि त।
मिठो छ है अझै पनि रस।
आमामा, अझै चिकन त रहेछ त है।
विङ्स र ड्रमस्टिक हालेको। हामी त मोमो त बिर्सेछ जस्तो छ है।
यो थुक्पा मिठो भएपछि यस्तो क्या, जुन मिठो त्यही पहिला गम गम खाइन्छ।
खानु सच मोमो।
या।
सेलाउँछ।
कति मिठो।
सेलाएपछि मिठो हुन्न। गिलासले मुख छोक्यो होला है।
छोडिँदैन। मजाले उखान खाँदै पो रहेछ। ट्रेन मुकबाङ भएछ त।
साथको मान्छेलाई नै हेर्नै पर्यो होइन।
तिम्रो अचार हाल्यो यो?
मेरो चाट।
यति मिठो हुँदो रहेछ अचार हालेपछि।
प्लिज एकचोटि ट्राई गर्नुहोस् तपाईँहरू, चटपटे भन्दा यसमा पग्लिन्छ, सर्लक्क लाएर पग्लिन्छ।
पल्किन्छ। पल्किन्छ।
होइन, पग्लिन्छ झरर लाएर।
देख्नुभयो कतिको झिपी छ।
वाह।
मिठो है।
अर्काले मुखमा ल्याइसकेको आँखा लाग्लाई। अनि कस्तो रहेछ त?
यो चाहिँ एकदमै त्यो फायर लेज हो कि तपाईँको त एकदमै पिरो खाले लेज। यसलाई त्यस्तो बनाउँदा त झन् कस्तो हुँदो रहेछ।
झोल चाहिँ बाँकी राखेँ, चोक्टा त मैले चोक्टा त एउटै राख्नु रहेछ नि त।
म त पागलै हुन लाग्यो।
साँच्चै मिठो हुने। कहाँबाट तिम्रो दिमागमा यस्तो आयो? यो पनि
खान पाएपछि आउँदो रहेछ हौ।
साँधेको भटमास, साँधेको मासु, साँधेको सुकुटी, साँधेको अरू के के भन्ने सुनेको थियो। साँधेको लेज, साँधेको चिप्स भन्ने चाहिँ कम सुनेको थिएँ। अब यो साँधेको भन्ने के भन्ने? यो रस त के खालको के खालको सधैँ एउटै स्वादको हुन्छ र पनि
वाउ भन्ने हुन्छ।
वाक्क दिक्क चाहिँ कहिल्यै नहुने भयो कि म। यत्तिकै अरू चिज यस्तै एउटै स्वादको सधैँ खायो भने त कस्तो हुन्थ्यो होला।
राम्रो।
मैले आज यसो याद गरेको, हामीले दाल चाहिँ अलिक कम खाँदो रहेछ। धेरैले चाहिँ उयो मैले बियर पिए जस्तो अरूले चाहिँ दाल लिनुहुन्छ नि त।
सबैको आफ्नै स्वाद हो नि हौ। जाडोमा पिरो मिठो हुन्छ क्या, सक सक गर्दै भयो भने।
एकदम राम्रो हुन्छ।
हजुर लिनुहोस्।
पिरो चाहिँ एकदम राम्रो हुन्छ नि त।
लिनुहोस्, उसलाई नै एउटा दिएको। खानु खानु मोमो खानु।
यो पनि हो, यसमा त दही राखेको रहेछ। अचारमा के दही हाल्नु होइन? तिमीले त रस पनि खाइसकेको छ, मैले त रस बाँकी राखेको छु त अझ।
अघि नै मैले च्यालेन्ज भनेको थिएँ नि है।
ल अब त छैन च्यालेन्ज, अब सकिसकेपछि पो कुरो निकालेको हुन्छ।
छ
छैन। तिमीले फिर्ता पाउँछ, फिर्ता पाउँछ भन्दा होइन होला न।
थुक्पा च्यालेन्ज हो।
उसको सपिङ फिर्ता माग्दैछ अझै, 12-15 दिन भइसक्यो, अझै फिर्ता मागेर बस्छ।
वाह,
के गर्छौ छोरा तिमी?
दामी मिठो, यस्तो खुसी लाग्छ नि। हेर्नु दही लागेको नि मोमोमा।
सोचे जस्तै खाइ भएपछि त जाडोमा त के। यो वर्ष चाहिँ सबैभन्दा चिसो, अहिलेसम्मकै सबैभन्दा चिसो दिन चाहिँ सायद आजै होला। हिउँ नपरे पनि चिसो हावा चाहिँ एकदमै धेरै चिसो, अनि बाहिर चिसो भएको भएर भित्रको हिटरहरू अटोमेटिक एकदमै बढी हिट भइरहेको छ।
छ छ चिसो छ। खानु ल, खानु ममा खानु।
मरत खाएँ। मलाई त मेरो सानो बेला याद आयो, हाम्रोतिर त्यो थुक्पामा त्यो रुख भेन्टा हुँदैन, त्यो हालेर बनाएको स्वाद ट्याक्कै आएछ। त्यो बेला यो सिन्के थुक्पा बेच्थ्यो हाम्रोतिर, त्यो सुरे भन्ने छाप सबभन्दा राम्रो भनेर त्यो युज गर्थ्यो। अहिले चाहिँ पाउँछ कि पाउँदैन थाहा छैन। त्यो थुक्पा पुरै यस्तो प्लास्टिकमा कस्तो मजाले प्याक गरेको हुन्थ्यो, अनि हरियो बिचमा चाहिँ हरियो कागज हाल्ने हुन्थ्यो। 1 केजी, आधा केजी, 5 केजी त्यस्तो हुन्थ्यो त्यसको वेटहरू।
ल लग्यो पाप्रिका।
तर यो हाम्रो छोरा पनि यहाँको विदेशी बच्चा जस्तो भएको हो क्या, यो काँचो यो
हामीले खाएपछि उसले मन परिहाल्छ नि। हेत तेरिका,
काँचो गोलभेडा, काँचो यो पाप्रिका, क्याप्सिकम, यिनीहरू यस्तो मजाले खान्छ उसले।
यहाँ राखेको देखेर अघि चिच्चारामा।
यो यहाँको नानीहरूको टिफिन नै यो पाप्रिका, गाजर अनि गुट्केलाई के अरे काँक्रा, यो तिनवटा चाहिँ अनिवार्य हालेकै हुन्छ। अनि त्यो चेरी टोमाटो। खाऊ प्यारो खाऊ, मेरो मुखै फुर्सद छ।
मलाई चाहिँ एकदम नै खुसी लाग्यो, आनन्द भयो। वाउ,
त्यो
साँच्चीकै भन्नुपर्दाखेरि यो
जाडोमा कुखुरा कुखुरा खाने आइडिया पनि राम्रै गर्यो।
अहिले एकछिनमा फेरि खानुपर्छ। यो त यसो यसो अलिकति खाएको होइन, आज चाखेको।
बिहानको खाजा
बिहानको खाजा चाखी टोपलेको अरे के। ल जे जस्तो भए पनि हजुरहरू सम्पूर्णलाई जो जतिले हामीलाई लाइक कमेन्ट सब्सक्राइब गर्नुभएको छ धेरै धेरै माया छोड्दै यस परिवारमा जोडिनु भएको सम्पूर्णमा पनि धेरै धेरै धन्यवाद। र अनि आगामी दिनमा पनि मिठो मिठो खाना लिएर आउनेछौँ। हजुरको ठुलोलाई बोल्न दिइनँ, बाबुले पनि बिदा मागिसकेको छ। हस् त, धेरै धेरै माया, नमस्ते, शुभ दिन, बाई बाई, धेरै माया ठुले परिवारको तर्फबाट।
नमस्ते, शुभ दिन, बाई बाई, धेरै माया।